जिन्दगी ओ हाम्रो जिन्दगी, जिन्दगी ओ हाम्रो जिन्दगी। कहिले पुग्यो भिर पाखा, कहिले खेतबारी, हिँड्दा हिँड्दै घुम्दा घुम्दै जीवन भयो भारी। जिन्दगी ओ हाम्रो जिन्दगी। कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो नाता। हो कति मिठो बोली थियो, कति राम्रो नाता, धन सम्पत्ति कमी भयो, टुट्दै गयो साथ। जिन्दगी ओ हाम्रो जिन्दगी।
बा भाइ सन्चै, अब सन्चो के भन्नु, हात निको भएको छैन क्या र?
राम्रोसँग निको भएको छैन।
अस्ति सोध्नै बिर्सेछु, कसरी यस्तो हात भयो? लडेको पो सुनेको थिएँ त।
हो, लडेर हो। अब त ठिक हुन हुन लाग्यो।
तपाईँले मलाई एउटा सहयोग गर्नु पर्यो।
अनि के सहयोग गर्नु पर्यो भन्नुहोस् न।
त्यो पल्लो टोलको भक्तेबा कहाँ बस्दा रहेछन्, त्यसलाई नभेटी भएको छैन झ्यापझ्याप पारेर।
अनि भेट्नु न गएर, मैले के गर्नु पर्यो र?
हेत्तेरिका, साथी जाउँ न भनेको।
अनि तपाईँसँग साथी गएर मलाई के फाइदा?
यसो साथी जानलाई फाइदा घाटा सोचेर हुन्छ, कहिलेकाहीँ त्यसै पनि जानुपर्छ। ल हिँड्नुहोस् जाउँ झ्यापझ्याप पारेर।
तपाईँको साथी बन्ने छुट्ने ठेगानै रहन्छ। त्यो अस्तिको साथीलाई लिएर गयो भइगयो।
ए यहाँ गफ गरुन्जेल ती पुगिहालिन्छ नि, जाउँ।
छोरा बुहारी आएको त धेरै राम्रो भयो। अब यही मौकामा त्यो क्रिस्टी आई भने चाहिँ के गर्ने होला? बडा टेन्सन पो हुने भयो।
बुवा सन्चै हुनुहुन्छ?
सन्चै छु। तपाईँहरू को? मैले त चिन्न सकिनँ नि।
हे बा, कस्तो नचिन्नु भएको? तपाईँको घर अगाडिबाट हिँडिरहने मान्छे, तपाईँको बुहारीसँग भेटघाट भइरहन्थ्यो मेरो, चिन्नु भएन?
अनि अहिले चाहिँ कता?
तपाईँलाई भेट्न आएको, पुरानो ठाउँ छोड्नु भएछ त?
नयाँ काम जोडेको भएर पुरानो ठाउँ छोड्नु भएको रहेछ। बुवा एउटा फोटो खिचौँ है, है त।
ए, यो अनुहार दनुहारको मान्छे फोटो खिचेर के काम? न लबाई राम्रो छ न रूप राम्रो छ, पर्दैन फोटो खिच्दा।
नरिसाउनुहोस् न भा, आजकल बुढा मान्छेको फोटोको महत्त्व छ क्या, होइन साथी?
हो नि। ल बा,
ल
अब आ गर्नुहोस् एकचोटि।
एकछिन है त।
अब यो कलर मिलाउनुहोस्, कलर मिलाउनुहोस्।
ल यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता।
ल
हो, अब एकचोटि मुसुक्क हाँस्नु त।
गुड।
ए
ल यता यता क्यामेरातिर हेर्नु। रेडी, 1 2 3।
हो, ल ल, भयो
भयो।
गजब, धेरै राम्रो भयो।
भयो भयो।
होइन ए बाबु, यत्रो फोटो किन खिचेको? काम न काज।
यसको बारेमा पछि थाहा पाउनुहुन्छ, अहिले किन भन्ने?
अहिले भन्नु न, किन पछि भन्नु?
तपाईँले पुरानो ठाउँ छोडेर हिँड्नु भएको भएर सबैले चिन्ता गर्दो रहेछन्, खोजिरहेका छन् तपाईँलाई।
त्यही भएर तपाईँको फोटो खिचेर भित्ताभरि छ्यापछाप्ती टाँस्नु पर्नेछ। चिन्ता मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। बुवा, तपाईँलाई किन ढाँट्नु? तपाईँलाई केही मान्छेले खोजिरहेका छन्। हामी त तपाईँलाई तपाईँ बसेको ठाउँ पत्ता लगाउन आएको होइन त साथी?
हो हो, किन होइन?
झ्यापझ्याप पारेर जाउँ।
अरे के तालका मान्छे होला नि यिनीहरू। ए बजिया हो, यिनीहरूले त मलाई टेन्सन पो दिए बा।
फेरि मलाई कसले खोज्न पठाए त?
मेरो आइडिया कस्तो लाग्यो त?
खोइ कस्तो कस्तो, मैले अहिलेसम्म राम्रोसँग बुझेकै छैन।
यो जगतको आइडिया र काम कस्तो हो भन्न बुझ्नको लागि यसरी दुई चार पटक सङ्गत गर्नुपर्छ, अनि कुरा छर्लङ्ग बुझिन्छ।
तपाईँ त गजबको मान्छे हुनुहुने रहेछ, भेट्यो कि साथी बनाइहाल्ने।
चक्रे भाइ, तिमी मेरो साथी मात्र होइन, भाइ पनि बन्नेछौ। जब भाइ बन्नेछौ,
तपाईँले मलाई चक्र बनाउनै पर्दैन, चक्र म त्यत्तिकै आफै छँदैछु नि।
चक्रको खेल खतरा हुनुपर्छ, अनि मात्र नाम अनुसारको चक्र हुन्छ।
मतलब?
मतलब तिमी अब जगतको सङ्गत गर्छौ अनि मात्र चक्र बन्छौ। अब छुटौँ है त। Okay bye.
हजुर।
तपाईँ हाम्रो यो जगतसँग के कुरा गर्नुभएको? त्यो मेरो पहिलाको मिल्ने साथी हो।
अनि आजभोलि चाहिँ के भयो त, मिल्दैन?
मिल्छ, पहिला सोध्छ पैसा छ भन्छ, छ भन्नुपर्छ, असाध्यै मिल्छ।
आफ्नो मिल्ने साथीले त्यति भनेर के भयो त? साथी भनेकै दुःख सुखमा साथ दिने त हो।
सुखमा त प्रशस्तै साथ दिन्छ, तर दुःखमा के गर्छ भन्न सकिन्न।
कस्तो कुरा गर्नुभएको? सुखमा त जसले पनि साथ दिन्छ नि, दुःखमा साथ दिने पो दिने त।
पैसा छ भन्यो भने सुख दुःख सबैमा साथ दिन्छ।
अनि पैसा छैन भन्यो भने चाहिँ के गर्छ?
छैन भन्यो भने बिलाइहाल्छ। त्यति गर्न पाएन भने उसको इमर्जेन्सी फोन आइहाल्छ, जसरी हुन्छ छुट्टिहाल्छ।
अनि छ भन्यो भने चाहिँ के भन्छ?
कति छ भन्छ, आफूले टन्न छ भन्नुपर्छ, अनि त्यसपछि उसका सब कार्यक्रम क्यान्सल, अनि ऊ फुर्सद।
गजबको साथी रहेछ। अनि कति भयो तपाईँले सङ्गत गरेको?
जमानादेखिको साथी, म करोडपति हुँदादेखिको साथी, अहिले म लखपति भइसकेँ, छुटेको छैन।
ए, अनि त्यस्तो साथी त जहाँ पाए त्यहीँ भेट हुँदैन होला है?
हुँदैन हुँदैन, पटक्कै हुँदैन। बरु अब तपाईँहरू चाहिँ नछुट्टिनु होला।
ए हुन्छ हुन्छ, कहिलेकाहीँ भेट्दै गरौँला नि त है।
ठिक छ, हस्। ओहो, तपाईँको हात अझै निको भएको छैन?
अँ, अलि समय लाग्ने भयो।
सन्जु, ए सन्जु, यता आऊ त नातिनी।
किन बोलाउनु भएको हजुरबा?
तिम्रो आमालाई बोलाउनु जाऊ बा।
मम्मी बाहिर आउनुहोस् रे।
यहाँ बस न आऊ। ल नातिनी बस। नातिनी, त्यहाँ हामी पहिला घरमा बसेका थियौँ नि, हो त्यहाँ जस्तो छुकछुक चल्ने, जथाभावी गर्ने, टाढा टाढा खेल्न जाने, त्यस्तो काम गर्ने होइन नि। भला आदमी भएर बस्ने नि, कुरो बुझ्यौ? अनि बुहारी, तिमीले पनि नातिनीलाई त्यही अनुसारको विधि व्यवहार सिकाऊ है।
किन र बुवा, के गल्ती गरिरह यसले?
किन भन्ने त प्रश्नै छैन नि, यो हाम्रो घरको सिस्टम हो।
ए छोरी, यो खाना छोडेर हिँड्ने हो।
ल खाऊ खाऊ। तँ चाहिँ कतिजना लाइस् नि?
अब के गर्नु बा, काम नगरिकन भएन, काम खोज्न जाम कि भने।
होइन होइन, तँ पनि एउटा कुरो सुन, नयाँ ठाउँमा आएर बसेपछि सबै कुरा सल्लाह गरेर मात्र गर्नुपर्छ।
बुवा भन्नुहोस् न त, सल्लाह के हो, के के काम गर्नुपर्ने हो?
गीता, घरको काम के गर्ने भनेर बुहारीले बाउलाई सोध्ने होइन, जे जे आइपर्छ त्यही त्यही गर्ने।
किन र बुहारीले घरको मात्रै होइन बाहिरको काम पनि गर्न सक्छन्। मैले बुवालाई कामको बारेमा केही सोध्न मिल्दैन?
मिल्छ बुहारी, किन मिल्दैन, सबै कुरो मिल्छ।
अनि हजुरबा, हामी स्कुल चाहिँ कहाँ जाने?
अब स्कुल खोज्नुपर्छ, कहाँ भर्ना गर्न मिल्छ त्यहीँ जाने।
गएकी गई होस् स्कुल, स्कुलको ठेगान छैन, पढ्नको कुरा गर्छे।
नाइ नाइ, म स्कुल जान्छु। मलाई स्कुल जसरी पनि पठाउनुपर्छ। स्कुल खोज्ने काम त तपाईँहरूको नि होइन र?
गाला मैले झ्याम्मा दिन्छु नि, चुप लाएर बस, बेसी हल्ला गर्छस्।
ए ध्यान देऊ र तिमीहरू बिचमा किन कराउँछौ? मैले के भन्न खोजेको छु तिमीहरूले ध्यान दिएर सुनेका छौ? मलाई बोल्न दिएका छौ?
ए तिमीहरू सबैजना चुप लाग त, जे जे भन्नुहुन्छ बाले भन्नुहुन्छ, तिमीहरू सबैजना सुन। ल बा अब भन्नुहोस् त के के गर्ने हो, के के गर्नु पर्यो?
अब यो घरमा बस्दा नातिनीलाई चकचक गर्न दिने होइन, खेल्न पनि टाढा पठाउने होइन, यही घर वरिपरि मात्रै। यो घरमा गीताले घर व्यवहार राम्रोसँग चलाउने, सफा सुग्घर राख्ने, पँधेरामा पानी लिन जाँदा 10 जना सब प्याट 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 बोल्ने होइन। राधे, त पनि विदेश छिट्टै जा। विदेश जाने हल्ला गरेको धेरै भयो, त्यो विदेश जाने काम गरिहाल। अनि तँलाई मैले अस्ति दिएको पैसा खुरुक्क लिएर आइज। त विदेश पनि गइनस्, त्यो पैसा अर्काले दिएर के काम? खुरुक्क लिएर आइज, भोलि नै लिएर आइज। अनि तिमीहरूले एउटा कुरो याद गरिराख्नु, हामी यहाँ छौँ भनेर कसैले पनि थाहा नपाउनु।
किन हजुरबा?
किन सिन होइन, मैले भनेको कुरो चासो दिएर सुन्नु। यहाँ कोही मान्छे आयो भने मलाई सोध्यो भनेदेखि खोइ बुवा त आजभोलि यहाँ हुनुहुन्न, बाहिरतिर जानुभएको छ 2-4 दिनको लागि भन्नु। कुरो बुझ्या हो?
होइन के पारा हो यो?
खै के पारा हो के पारा।
तपाईँहरू बाउ छोराको त मैले केही कुरै बुझ्न सक्दिनँ। कुरो त यहाँ गहिरो छ जस्तो छ।
ओ मेरो भाइ जगत, तँ यता आइज, आइज आइज, नजिकै आइज।
हेर्नुहोस्, साह्रै दुःख पाइयो। तपाईँको बुढाले यसरी दुःख देला भनेर जानेको भए दिदी म जाँदैन थिएँ त्यहाँ।
दुःख सुखको कुरा नगर, अनि भन् मैले भनेको काम गरिस् कि गरिनस् तैँले?
किन नगर्नु, त्यहाँ गएर सबै कुरो पत्ता लगाएर आएँ। अब तपाईँले चिन्ता मान्नु पर्दैन दिदी।
म कहिले चिन्ता मान्दिनँ, मैले चिन्ता मान्न छोडेको धेरै भइसक्यो। त्यसैले तँ मेरो चिन्ता नगर।
तपाईँलाई चिन्ता छैन भने मलाई त चिन्ताको कुरै भएन नि दिदी।
तँलाई चिन्ता छ या छैन म जान्दिनँ, त्यो तेरो चिन्ता हो। हेर जगते, हेर मेरो भाइ, तँलाई धन्यवाद, तैँले सबै कुरा पत्तो लगाएर त आइस, तर एकचोटि मलाई पुऱ्याइदे त्यहाँ।
ठेगाना पत्ता लगाएर आउँछु भनेको त थिएँ त तपाईँलाई, तपाईँलाई पुर्याउँछु भनेको त होइन नि दिदी।
पत्तो लगाउन मैले खर्च गरेपछि अनि पुऱ्याउनु चाहिँ को जान्छ? तैँले के ख्याल गरेको जगते?
म त जाँदिनँ दिदी।
चुप लाग, तँलाई अलिकति लाज लाग्दैन? पैसा खाने तँ, अनि पुऱ्याउने चाहिँ को?
पैसा त अरूले पनि खाएन दिदी, कहाँ मैले मात्र खाएको हो र?
पैसा कस कसले खायो त्यो मलाई थाहा छैन, तर मलाई चाहिँ तैँले पुऱ्याउनु पर्छ। तँ हिँडिहाल त, खुर्क हिँड।
तपाईँले मलाई किन अनावश्यक दुःख दिनुभयो दिदी? जान्नु दिदी म, ए जान्न म। पुर्याउन पनि जानुपर्छ भने फेरि चार्ज लाग्छ 1500।
1500 बराबरको मान्छे होइन म, तँ हिँड खुरुक्क, मलाई पुरा, अनि म त्यहीँ दिन्छु पैसा।
हुन्छ दिदी, तपाईँलाई भोलि पुर्याउँला, आज मलाई हतार छ क्या दिदी है।
ल ल, भोलि आइज नि मेरो काम गरेर। भोलि यदि आइनस् भने म कस्तो मान्छे भन्ने चिन्लास् नि फेरि।
यो दिदी कडा पो रहेछ त, काम गरेँ भनेर कुरा मिलाउला भनेको त पैसा मासिहाल्यो। दुई भाइ भएर खाइयो, काम गर्ने बेलामा एक्लै भइयो।
अब यो दिदीले मार्छ। काम त गर्नै पर्यो, तर कसरी गर्ने? होइन, जगतेले भनेपछि पुर्याउनै पर्छ। म त्यो बुढालाई खोजेर पत्ता लगाएर ल्याउँछु।
जोया बहिनी, त्यो कुर्सीमा बस्ने मान्छे तपाईँको दाइ हुनसक्छ।
जाउँ न त ल त्यसो दाइ भने।
एकछिन एकछिन एकछिन, त्यो मान्छे डेन्जर छ, रिस उठ्यो भने ढाडसाड भाँचिदिन्छ। पहिला म हो कि होइन यसो बुझेर आउँछु।
हुन्छ हुन्छ, पहिला तपाईँ गएर आउनु अनि हामी आउँला।
नमस्कार हजुर।
नमस्ते। आज के सोध्न आयो?
आज म सोध्न मात्रै होइन हजुर, पत्ता लगाउन आएको छु।
के पत्ता लगाउनु पर्यो तिमीले?
हजुरले मलाई भन्नुभएको थियो नि, मलाई भन्नुभएको थियो तिमी दिमाग चलाउन र निशाना लगाउनुमा कुन चाहिँ बेसी चलाएको छौ भनेर। अनि मैले भनेको थिएँ म आवश्यक भएर दुवै चलाउँछु भनेर भन्नुभएको थियो नि, हो कि होइन?
के दिमाग लगायौ तिमीले? हेर सिकारी, धेरै बकबक बकबक नगर। के कुरा हो फटाफट भन, फेरि तिम्रो करङले दुःख पाउला फेरि।
तपाईँ यो घरमा 22 वर्षदेखि बस्दै आउनुभएको हो कि होइन?
हो सिकारी, तिमीलाई मैले यो कुरा त पहिल्यै भनेको थिएँ त।
तपाईँको जन्मघर हात्तीढुङ्गा माझ कटेरी हो कि होइन?
तिमीलाई के चासो पर्यो यसमा?
तपाईँले आफ्नो बहिनीलाई घर छोड्दाखेरि लिएर हिँड्नुभएको हो कि होइन? अनि त्यो बहिनीलाई चाहिँ दिदीकोमा छोडेर हिँड्नुभएको हो कि होइन? कर्णप्रताप सर, यसरी गम्भीर भएर नबस्नुहोस्, केही बोल्नुहोस्। हेर्नुहोस्, तपाईँले एक्लै छोडेको बहिनीको के हालत भएको छ तपाईँलाई थाहा छ?
के भएको छ मेरो बहिनीलाई? सिकारी, तिमी अशुभ नबोल। मेरो बहिनीलाई केही भयो भने तिमीलाई म मारिदिन्छु फेरि।
कर्णप्रताप सर, तपाईँको कारणले तपाईँले छोडेको बहिनीको के हाल छ तपाईँलाई थाहा छ? बिहे गर्न भनेर पक्का पारेको, तपाईँ नभेटिकन बिहे गर्दिनँ भनेर भौतारिरहेको छ।
सिकारी, मेरो बहिनी जहाँ छ त्यसलाई लिएर आऊ, म त्यसले चाहे जसरी बिहा गरिदिन्छु। म त्यसको कुनै पनि कुरामा चित्त दुखाउन चाहन्न, बुझ्यौ?
तपाईँले उसलाई राम्रोसँग चिन्नुहुन्छ।
सिकारी, म आफ्नी बहिनीलाई चिन्दिनँ, म उसलाई राम्ररी चिन्दछु, तर उसले मलाई चिन्छ कि चिन्दिन मलाई थाहा छैन।
एकचोटि उता फर्केर हेर्नुहोस् त।
जोया, कहाँबाट आइस?
दाइ, हजुर मेरै दाइ हो।
हो बहिनी, म तिम्रै दादा।
हजुरसँग दुईचोटि भेट हुँदा हजुरले मेरो बहिनी भनेर किन भन्नु सक्नु भएन? किन भन्नु मलाई?
बहिनी, तिमीले मलाई नचिनाउनु, मेरो आफ्नै कथा छ।
तपाईँले आफ्नो गाउँ छोड्नुभयो, ठाउँ छोड्नुभयो र आफ्नो बाबा मम्मी इष्टमित्र तपाईँले सबैलाई त्याग्नुभयो। बहिनीको एकचोटि नि याद आएन। तपाईँले केही मतलब रहन्छ होइन? अनि नाम चाहिँ किन चेन्ज गर्नुभयो तपाईँले?
मेरो कहानी छुट्टै छ बहिनी। आजभन्दा 20 वर्ष अगाडि तिमी सानै थियौ। गाउँमा सत्ता पक्ष र विपक्षको द्वन्द्व थियो। मेरो एकजना भाइ थियो, असाध्यै मिल्ने भाइ थियो। त्यो भाइ र म न सत्ता पक्ष न विपक्ष कोही पनि थिएनौँ। यत्तिकैमा हामी एक दिन बसिराखेको अवस्थामा अपरिचित मान्छे आएर हामीमाथि ड्याङ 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 गोली हान्यो।
हामी दुवैजना ढल्यौँ। संयोगले म बाँचेछु, तर मेरो भाइ, मैले त्यसलाई बचाउन सकिनँ। मैले पनि त्यसलाई रिसको आवेगमा उठेर त्यसलाई पनि मैले एकजनालाई सिद्ध्याइदिएँ बहिनी, तर मैले अर्कोलाई केही गर्न सकिनँ, किनभने त्योसँग हतियार थियो, त्यसैले मैले त्यसलाई केही गर्न सकिनँ। त्यही भएर म बाध्य भएर भागेँ। भाग्दै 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 जाँदा बहिनी मलाई तिम्रो मायाले सतायो, मैले तिमीलाई छोडेर जान सकिनँ। हो, त्यही दिन मैले तिमीलाई त्यही रात तिमीलाई मैले बोकेर हिँडेँ र त्यही रात मैले बाचा गरेँ कि मैले यो ठाउँ छोडेँ अनि मेरो नाम पनि फेरेँ र तिमीलाई लिएर मैले काठमाडौँ गएँ।
जया, नरो। तपाईँको कथा हामीलाई के थाहा दाइ? भयो, अब तपाईँ पनि चिन्ता नगर्नुहोस्, हामी तपाईँको साथमा छौँ।
दादालाई भेटेर यति खुसी भएको छु कि खुसीको त सीमा नै छैन। तर आज एउटा सानो कुरा भन्नु थियो।
भन बहिनी, भन, म तिम्रो असल विचारको सधैँ सम्मान गर्छु।
सर, उहाँलाई कुरा गर्न अप्ठ्यारो भयो जस्तो छ, हजुरलाई म बताउँछु।
हुन्छ दाइ, हजुर नै भनिदिनुहोस्।
हेर्नुहोस् हजुर, उहाँहरू दुईजना बिहे गर्न चाहनुहुन्छ। उहाँहरूले यति प्रतीक्षा गर्नुभयो कि हजुरलाई भेट्ने बित्तिकै उहाँहरू बिहे गर्न चाहनुहुन्छ।
जय, तिमी एकैछिनभित्र जाऊ, बरु चिया बनाएर लिएर आऊ है। जाऊ तिमी जाऊ। सिकारी, तिमी पनि अहिले जाऊ।
हुन्छ हजुर, हजुरहरूको कुरा सिद्धिएपछि म आउँछु नि।
पछि आऊ।
जिन्दगी ओ हाम्रो जिन्दगी।